फलानुले बनाउँदैछ भनेर मेरो नाम चाहिँ नलिनुहोस् है, यस्तो निस्केको छ यस्तो आवाज भनेर भन्नुहोस्। मलाई प्रचार प्रसार गरेर नाम कमाउनु छैन। फेसबुकमा आएर आउने भए स्पिच दिइसक्थेँ, मैले स्पिच राखिसक्थेँ। हजुर, फेसबुक छ, तर स्पिच पपुलर हुनु छैन कि बाँच्न गाह्रो हुन्छ कि भोलिको दिनमा। त्यस कारण चाहिँ नि यो ज्ञान थाहा पाएर तपाईँले मनमै राख्नुभयो, देश बन्ने, देश संसारकै धनी हुने ज्ञान आज तपाईँहरूलाई मैले बताउँदैछु। त्यो ज्ञान पाएर पनि तपाईँहरूले कसैले पनि भन्नु भएन राख्नुभयो भने भीष्म पितामह जस्तै हुन्छ कि बुहारीको धोती खोल्दाखेरि पनि चुप लाएर बस्ने होइन, बाँडै बाँडमा सुत्नु पऱ्यो नि, राइट? त्यस्तै अवस्था हाम्रो हुन्छ। राम्रो कुरो थाहा पाएर पनि सेयर नगर्नु भनेको यो हजारौँ गाई मार्ने हुन्छ नि, अलिकति यसो गर्नुभयो भने देखिन्छ तपाईँलाई है। हजारौँ गाई मारे बरु पाप लाग्दैन। राम्रो कुरो तपाईँहरूले लुकाउनु भयो, छुपाउनु भयो, अरूको चित्त दुखाउनु भयो। एउटा मान्छेको चित्त दुखाउनु र हजारौँवटा गाई मार्नु अझ चित्त दुखाइले नै हुन्छ, किनभने पशुहरूमा चाहिँ विवेक हुँदैन क्या, ज्ञान मात्र हुन्छ, के मतलब उनीहरूको सोल मात्र हुन्छ कि चेतन मात्र हुन्छ पुरा, त्यसमा चाहिँ ऊ विवेक भन्ने जुन लजिक चाहिँ हुँदैन क्या। त्यसमा हामीले चाहिँ के छ त भन्दा यो ज्ञान कसरी देश संसारकै धनी देश हुन्छ भन्ने जुन हिडन इन्टेलिजेन्स एउटा हाम्रो ग्रुप क्रिएट गरेको छ, त्यसले बताउने कुरा तपाईँहरूलाई म बताउँछु, एकदम फास्ट ट्र्याकमा बताउँछु। त्यो कस्तो भने एउटा अन्धो र लङ्गडो छ भने दुईजना मिल्नै पर्छ कि, गन्तव्य एउटै छ भने। एउटा लङ्गडो चाहिँ नि एक ठाउँमा जाँदैछ, ऊ हिँड्न सक्दैन, अन्धोलाई पनि त्यही ठाउँमा जानु छ भने अन्धोले त लङ्गडोलाई बोक्न सक्छ नि त। त्यसमा तपाईँ हामी यसरी जुड्नु पऱ्यो कि लङ्गडो र अन्धो जसरी जोडेको थिएँ, मैले भनेको कुरालाई तपाईँहरूले हो ल यो चाहिँ राइट हो भनेर भनिदिने मान्छे त चाहियो नि। त्यस कारण हरेक चिज सम्भव छ। यो मान्छे हेर्न, एउटा व्यक्तिले यत्रो विधि कुकुरलाई ट्रेनिङ दिएछ हो, ए योगा गरिरहेको छ कुकुरले, एउटा बोकोलाई चाहिँ तपाईँको डोरीमा हिँडाएको छ, यो अम्खरामाथि गएर फन्न चारैवटा खुट्टा टेकेर घुम्छ यो बोको, बोकोभन्दा माथि बाँदर छ हेर्नुहोस्, यो भिडियो तपाईँहरूले हेरे पनि होला। भालुले साइकल चढ्न सक्ने रहेछ हेर्नुहोस्, ट्रेनिङ भने त्यस्तो हुँदो रहेछ। हात्ती उँभो मुन्टो लाएर बसेको छ हो, हो कि भनेपछि यसबाट के खुल्यो त तपाईँहरूलाई भन्नु नि, चाहे नेपाल होस्, चाहे अमेरिका होस्, चाहे चाहिँ तपाईँको इन्डिया होस्, कुनै पनि देशलाई सुधार गर्नु पर्यो भने के गर्न सकिन्छ त भन्ने फर्मुला तपाईँहरूलाई बताउँछु। हाम्रो देश बनाउनलाई कति मान्छे चाहिन्छ भन्नुहोस् त? सांसदहरू 1000 रुपियाँ पुग्छ
कामै छैन अहिलेको यहाँ त।
होइन? 1000 रुपियाँ पुग्छ अहिले भने कि मैले, हुन त तपाईँ 75जनाले नै पुगेको थियो, 1000 जना भनौँ न, प्रत्येक इलेक्सन सेक्टरबाट एक एकजना इन्टेलिजेन्स छान्न सकिन्छ चाहिँदैन? अनलाइन कम्पिटिसनबाट, मिडिया सर, अनलाइन कम्पिटिसनबाट काम नभएका मान्छे जति नै भए पनि हुन्छ, इन्जिनियर, डाक्टर, हामीलाई चाहिँ मान्छे चाहियो, महिनाको 2 लाख रुपियाँ तलब भन्यो भने आउँछ कि आउँदैन एप्लिकेसन?
मजाले।
डेफिनेटली आउँछ। अनलाइन फर्म भर्न जान्ने मान्छे, अनलाइन एप्लिकेसन चाहियो, इन्जिनियर, डाक्टर, साइन्टिस्ट, उमेर 25 वर्षदेखि 35 वर्षभित्रको, far sighted, multi directional thinkers, decision maker, already चाहिँ तपाईँको चाहिँ बोल्न सक्ने, प्रष्टसँग बोल्न सक्ने व्यक्तित्व हामीलाई चाहियो भनेर माग्यो भने पाइन्छ पाइँदैन? हिजोसम्म कौन बनेगा करोडपति कसलाई थाहा थियो? छमछमी कसलाई थाहा थियो? इन्डियन आइडल, ब्रिटिस आइडल होइन, कसलाई थाहा थियो? आज थाहा छ नि। प्रत्येक गाउँ गाउँबाट, बस्ती बस्तीबाट, इलेक्सन सेक्टर सेक्टरबाट 1000 मान्छे छान्ने एउटा योजना बनाइएको छ। छानिसकेपछि हेर्नुहोस्, उनीहरूलाई ट्रेनिङ दिने, कुनै पनि एउटा गाडी चलाउनलाई पनि ट्रेनिङ दिनुपर्छ हो, हो कि होइन? ट्रेनिङ नभए मान्छे खलासीले चलायो भने के हुन्छ? भिरबाट गोल्टिन्छ। त्यस्तै देश चलाउने भने त पुरै डाक्टर, इन्जिनियर, साइन्टिस्ट, ड्राइभर, खलासी सबै चलाउने हो नि त होइन? त्यो चलाउन ट्रेनिङ चाहिन्छ चाहिँदैन? एउटा ड्याङ्ग मान्छे मारिदियो, नेता देश चलाउने, this is reality के। त्यसले गर्दाखेरि चाहिँ नि ट्रेनिङ दिनु पऱ्यो हामीले। ट्रेनिङमा हरेक चिज सम्भव छ। मैले देखाएँ, उनीहरूको घाँटीमा सरस्वती हालिदिन सकिन्छ सकिँदैन? पुरा मास मेसमेराइज गर्न सक्ने, रुद्र रस, करुण रस, अद्भुत रस, सबै रसले बोल्न सक्ने व्यक्ति बनाउन सकिँदैन? बोल्नमा यो नरेन्द्र मोदी के बोल्छन् र केपी ओली के बोल्छन् र डोनाल्ड ट्रम्प के बोल्छन् र त्योभन्दा खतरा बोल्न सक्ने मान्छे बनाउन सकिँदैन? डेफिनेटली सकिन्छ। टेक्नोलोजीमा अहिलेको latest technology, ID, TID, DID, peace surveillance, social security, border security, e governance सबै सिकाइदिन सकिँदैन अलरेडी लिटरेट व्यक्तिलाई? भेरी इजिली। ए ठग एक ABCD ठग कन्ट्र्याक्टर त सुन्नुभयो होला नि, देखि लिएर डिफेन्स कन्ट्र्याक्टरसम्मको नलेज हालिदिन सकिन्छ होइन त? GIS, AutoCAD, 3D animation चलाउने जुन आर्किटेक्ट इन्जिनियरहरूलाई पुरै देश कसरी बनाउनु त, डाउनटाउन कसरी गर्ने, जमिन मुनिको अप्टिकल फाइबर म्यापिङहरूदेखि लिएर पुरै कसरी बनाउने, सुन्तलै सुन्तलाको जङ्गल कसरी बनाउने, लौसी लौसीको काम नलाग्ने ठाउँहरूलाई चाहिँ पुरै अब चाहिँ तपाईँको सञ्जीवनी खेती गराउने कि त्यो जम्मै ट्रेनिङ दिन सकिन्छ सकिँदैन। पुरै उनीहरूको नस नसमा चाहिँ नि राष्ट्रभक्त हालिदिन सकिन्छ, उनीहरूको सबकन्सियस माइन्ड प्रोग्राम गरिदिन सकिन्छ, उनीहरूको दिमागको जुन सबकन्सियस माइन्ड छ नि प्रोग्राम गर्न सकिन्छ हेर्नुहोस्। त्यसै गरी उनीहरूको मिड ब्रेन एक्टिभेट गरिदिन सकिन्छ। कुण्डलिनी पुरै जाग्छ तपाईँको, उनीहरूले सोचेको कुरा ट्याक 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 पुग्दै जान्छ हेर्नुहोस्। जसरी मैले जे जे सोचेको छु नि पुग्दै गइरहेछ भगवान्को कृपाले। यस्तो यस्तो भयो हुन्थ्यो भने त्यही नै अब जस्तो यहाँ पनि म आइपुगेँ, सायद तपाईँहरूसँग ट्युनिङ मिलेर पनि आइपुगेको हुनसक्छ। त्यसरी यस्तो व्यक्ति तयार गरौँ कि देश चलाउने भने चाहिँ केही न केही के। अहिले तपाईँको घर एउटा चलाउनु नसक्ने मान्छे, घरमा चाहिँ नि तपाईँको चाहिँ नि बेहाल भएको मान्छेले देश चलाएछन् होइन। त्यसो हामीले त यस्तो व्यक्ति बनाउनु पर्यो कि त्यो व्यक्तिको आवाज सुन्ने बित्तिकै पुरै गाउँले रुनी बनाउन सकिन्छ, रोजगार जेनेरेट गर्ने। घरमा चाहिँ तपाईँको के छ त भने घरेलु सिमेन्ट बनाउने मेसिनदेखि लिएर घरमै वाइन बनाउने मेसिनदेखि लिएर हामीसँग त हजारौँ टेक्नोलोजी छ तपाईँको, जम्मै सिकाउन सकिन्छ यिनीहरूलाई हेर्नुहोस्। यस्तो किसिमको व्यक्तित्व तयार गर्ने तपाईँको यो सबै देश कसरी डेभलप गर्ने भन्ने कुराहरूदेखि लिएर अहिलेको स्थिति पनि बताइदिने हेर्नुहोस्। एउटा लाइसेन्सको लाइन लिनु पऱ्यो भने हेर्नुहोस्, यहाँ यो माल कार्यालय यस्तो छ हेर्नुहोस्। माल कार्यालय भोलिको दिनमा कस्तो हुन्छ, तपाईँले जग्गा बेच्नु पऱ्यो भने किन्ने मान्छे तपाईँ, बेच्ने दुईजना आइडी नागरिकता दिने बित्तिकै ए तपाईँको फलाना ठाउँ जग्गा रहेछ, लेनदेन भयो भयो, खोइ त यहाँ त ट्रान्जेक्सन भएको छैन त, ए ल ल ल भनेर ट्रान्जेक्सन समेत देखिने किसिमको सफ्टवेयर सबै हुन्छ। त्यो सबै हामी बनाउन सक्छौँ हेर्नुहोस्, किनभने म IT professional हो है। सबै यस्तो किसिमको बन्न सकिन्छ कि जुन देश इन्टेलिजेन्टले चलाउँछ है, त्यो देशमा न त माफिया देख्न पाउनुहुन्छ, न त एउटा भिखारी देख्न सक्नुहुन्छ बाटोमा। एउटा पनि भिखारी तपाईँले खोजेर नि पाइँदैन टर्च लाइट बाल्न। न त माफिया देखिन्छ, न त टेररिस्ट देखिन्छ, न त भ्रष्टाचारी देखिन्छ। त्यस्तो किसिमको एजुकेसन, यो अहिलेको स्थिति यो जम्मै पनि पढाइन्छ हेर्नुहोस्। पढाएर एकदमै खतरा व्यक्ति चाहिँ हामीले बनाउँछौँ तपाईँको है, बनाएर। अब यो जम्मै अब कुरो अब तपाईँहरूको समय एकदमै कम छ, म एकदमै सर्टकटमा बताउँछु। यसको पनि अब ठुलो कुरो छ यो। इन्डियाबाट यस्तो बाटो सुइट्ट लिएर आइदिने हो भने नि एक घन्टामा फुत्त डाँडाको टुप्पामा हुन्छ। सिर्फ गभर्मेन्टले पार्किङ एरिया मात्र बनाइदिए पुग्छ हेर्नुहोस्। 50वटा हजारवटासम्म गाडी पार्किङमा हुन्छ। यहाँ चाहिँ नि क्यासिनो स्यासिनो सबै आफै खोल्छन् कि मान्छेले होइन। यो चाहिँ नि नाचहरू, डिस्कोहरू, क्यासिनोहरू सबै आफै खोल्छन् यहाँ हेर्नुहोस्। ट्याक्स फ्री गरिदिनुपर्छ है। अब यो यहाँ चाहिँ 50 रुपियाँमा बियर पाउँछ भनेर यो यहाँ इन्डियाबाट यहाँ चाहिँ 6 करोड भारतवासी छन्। अरे भाइ आधा घन्टामै आइसमा पहुँच्थे भाइ, चलो। यो टोल गाडीको चाहिँ नि 2000 रुपियाँ 3000 रुपियाँ लिए पनि दिनका दिन पचासौँ हजार मान्छे आउँछन् हेर्नुहोस्। अब यस्ता कुरा धेरै छन् है। अब यो सबै कुरा उनीहरूलाई सिकाएर यस्तो खतरा बनाइदिने त्यो देश चलाउने व्यक्तिलाई। अब एउटा व्यक्तिले ट्विन टावरै ढाल्न सक्ने क्षमता रहेछ नि त होइन। लादेनको दिमाग चाहिँ एकदम सुनै सुनको, हाम्रो गोबरको त होइन होइन। सबैजनासँग त्यो शक्ति छ हेर्नुहोस्। अब यो पुल चाहिँ नि 42 किलोमिटरको पुल साउदी र कतारको बिचमा छ। यो अहिले चाहिँ भर्खरै यो 55 किलोमिटरको चाहिँ नि चाइनाले अस्ति भर्खर समुद्रमा बनाएको पुल हो यो है, 55 किलोमिटरको समुद्रमा। यस्तो टेक्नोलोजी आइसकेको छ। हामी चाहिँ नि अब देश नेताले बनाएन, खोइ अब के गर्ने हो, बिखै बिख भएको खानेकुरो बजारमा छ, खानै पर्यो भन्ने चाहिँ खाएको छ होइन। हामी कहिले पनि सोचेनौँ कि कौशीमै पनि हामीले त अर्ग्यानिक खेती गर्न सकिन्छ नि, ज्ञानै भएन कि हामीलाई होइन। फालेको त्यो भात सात मात्रै एउटा घ्याम्पोमा हालिदिनुहोस् तपाईँले, दुईवटा गड्यौलो ल्याएर हालिदियो भने एक महिनामा कम्पोस्ट मल तयार हुन्छ। बाहिर लगेर राखिदिनुहोस्, तपाईँको गजबको गोल्ड मेडल ल्याएर राखिदिनु भयो भने एउटै बोटमा 50 किलोसम्म फल्याएर रेकर्ड छ तपाईँको। हामी किनेर खान्छौँ, त्यो पनि बिख भएको, किनभने हामीलाई त्यो बुद्धि नै भएन कि, बुद्धि दिएन कि कसैले नि,
त्यो हात्तीलाई बाँधे जस्तो भयो।
हात्तीलाई बाँधेर धारणै भएन कि। त्यस कारण यो ज्ञानहरू हामी सबै सिकाउँछौँ, यस्तो टनेल मेकरदेखि लिएर अब यो सबै कुरो बताएर साध्यै नै छैन कि। अब तपाईँको यस्ता मजा मजाका कुराहरू छन् है। अब तपाईँले घरमा जस्तो अब वाइन खाने मान्छेहरू पनि हुनुहुन्छ होला यहाँ होइन। अब वाइन नै भनौँ न, अब तपाईँले खान मन लाग्यो भने फलफुल ल्यायो होइन, 1 किलो फलफुल किच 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 पारेर एउटा बाल्टिनमा हालिदियो, पानी हालिदियो, एक चम्चा इस्ट हालिदिएपछि तपाईँ दिनको एकचोटि दुईचोटि चलाइदिनुहोस्, 10 दिनमा गजबको वाइन तयार हुन्छ। अब बजारमा त्यसलाई नै केमिकल हालेको वाइन मान्छेले चाहिँ विदेशबाट ल्याएर खाइरहेछ।
त्यस्तै तपाईँको सर्बत बनाउन सकिन्छ, अरू भनौँ न शरीरलाई फाइदा गर्ने चिजहरू बनाउन सकिन्छ। अल्कोहल चाहिँ सकेसम्म अल्कोहलले चुरोटले चाहिँ कुनै हाल्दा नि फाइदा गर्दैन, त्यो चाहिँ नि यहाँहरूले एकदम माइन्डमा राखे हुन्छ। हरेक चिज हामीले बेच्नको लागि त बनाउन सकिन्छ नि, अरूले बनाएको छ भने हामीले बेच्नको लागि अमेरिका एक्सपोर्ट गर्न सकिन्छ नि हामीले। त्यसैले यी हरेक चिजहरू छन्। अब सबै कुरो अब समय नभए हुनाले म तपाईँहरूलाई भन्दिनँ, कति इन्ट्रेस्टिङ कुराहरू यसभित्र छन्। तपाईँको हजारवटा भन्दा बढी त घर घरमा जेनेरेट गर्ने, रोजगार जेनेरेट गर्ने आइडियाहरू हामी ती युवाहरूलाई सिकाइदिएर यस्तो खतरा बनाउन सकिन्छ कि पुरा एकचोटि अमेरिका, जापान, क्यानाडा, अस्ट्रेलिया पनि घुमाइदियो र देशमा ल्याएर छोडिदिएपछि अब तिनीहरूले आफै देश बनाउँछन् कि। जस्तो कस्तो हुँदो रहेछ भने जस्तो यो मोबाइल थोत्रो एउटा सामसुङ मोबाइल भन्ठानौँ, मैले अहिले यो किन चलाइरहेको छु थाहा छ? किनभने मसँग चाहिँ i11 अहिले नयाँ आएको छ नि त, 1.5 लाख पर्ने मोबाइल, त्यो मसँग छैन, त्यस कारण थोत्रो मोबाइल चलाइरहेको छु। यदि मैले i11 mobile पाएँ भने यो त चलाउँदिनँ नि, कसैलाई गिफ्ट दिन्छु मैले, हो। आज त्यही सिचुएसन छ हेर्नुहोस्। देश बनाउने मान्छे हामी तयार गर्नुपट्टि लाग्दैनौँ। देश बनाउने 8 क्लास पढेर भए पनि बिचरा देश बनाइरहेको त छन् नि, तिनीहरूलाई गाली गर्नुभन्दा त मान्छे तयार गर्नुपट्टि लागौँ न हामी। अप्सन छैन। भोलि भोट दिने बेला आउँछ, चोरलाई दिने कि डाँकालाई दिने कि फटालाई दिने कि बाटो बाटोमा बम पड्काउनलाई दिने कि होइन भ्रष्टलाई दिने कि कसलाई दिने थाहा छैन।
अलिक कम फटालाई दिनु पर्यो, फटा मध्येको अलिक कम फटालाई दिनु पर्यो।
त्यो मान्छे नै अब छैन भने कसलाई दिने? यहाँ त के छ भने तपाईँहरूलाई एउटा कुरो थाहा छ कि छैन, कुनै जमानामा, अस्ति पनि मैले भने, कुनै जमानामा जसको पाखुरामा बल थियो नि, तरबारले मान्छे काट्न सक्छ, घोडा पड्काउन सक्छ, त्यो व्यक्ति राजा हुन्थ्यो, हो। दौडमा जितेर नि राजा हुन्थ्यो पहिले पहिले। त्यो त अहिले इतिहास बन्यो नि। अब अहिले कसले देश चलाउँछ त भन्दा जसको हातमा पैसो छ, जो छट्टु छ, जसको हातमा पैसा छ, उसले देश चलाउँछ। हेर्नुहोस्, not only in Nepal, नेपालको मात्र कुरा गरेँ होइन मैले, चाहे इन्डिया हेर्नुहोस्, बङ्गलादेश, पाकिस्तान। इन्डियामा आज 32 करोड भारतवासी फुटपाथमा छन्, रगतको आँसु रोएर बसेका छन् भारत जस्तो महान देशमा। हेर्नुहोस्, खान नपाएर कुनै पनि व्यक्ति माग्ने हुन चाहँदैन क्या, बरु भोकै मर्न खोज्छ, माग्ने हुन चाहँदैन, माग्ने हुन बाध्य भएको छन् 32 करोड भारतवासी। किनभने त्यहाँ पनि ताली बजाउने मान्छे चाहिन्छ, गरिब व्यक्ति चाहिन्छ कि त्यो नेतालाई जिताउनको लागि। त्यस कारण गरिबलाई उद्धार गर्दैन उसले, जितेपछि धनीलाई उद्धार गर्छ। त्यो परम्परा आज अमेरिकामा पनि छ। हेर्नुहोस्, अमेरिकामा चाहे तपाईँ न्युयोर्क जानुहोस्, म्यानह्याटन, बिग एप्पल न्युयोर्क सिटीमा जानुहोस्, चाहे सान फ्रान्सिस्को जानुहोस्, चाहे Chicago, Florida, wherever you go, American सिटिजनहरू कटौरा लिएर गल्ली गल्लीमा मागेर बसेको हुन्छ। नेपालको भन्दा बढी माग्ने अमेरिकामा छ। सोध्नुहोस्, अमेरिकाको सिटिजन यहाँ हुनुहुन्छ लास्टमा है, गल्ली गल्लीमा है, गल्ली गल्लीमा चाहिँ तपाईँको अमेरिकन सिटिजनहरू भिख मागेर बसेका छन्। किनभने त्यहाँ पनि जसको हातमा पैसा छ उसले देश चलाइरहेछ। यो जुन सिद्धान्त अहिले निकालिएको छ नि, अब यो सिद्धान्तले प्रत्येक देशलाई एउटा सन्देश जान्छ, भोलिको दिनमा देश चलाउने व्यक्ति पैसा भएकोले देश चलाउँदैन, जसको दिमाग छ त्यसले देश चलाउँछ भन्ने सन्देश, यो सन्देश माउन्ट एभरेस्ट कन्ट्री नेपालबाट आज निस्केको छ। एकचोटि ताली लगाओस् न क्या, किनभने अब यो चेन्ज भने हुनैपर्छ कि नभइकन हुँदैन कि। दुःख पनि कतिसम्म पाउने त होइन। हामी संसारकै धनी देशका व्यक्ति आज कति लाख व्यक्ति भन्नुहोस् न विदेशमा छन् आज। त्यो चेन्ज हुनलाई अन्तिम विकल्प भनेको त्यही हो। त्यस कारण भिजन हुनुपर्छ। अहिले हामीसँग भिजन भइसकेको छ, त्यसलाई इन्टेलिजेन्ट स्मार्ट एनालाइसिस गरिसकेका छ। अब मनी आफै आउँछ। योजना भएपछि पूर्व पश्चिम राजमार्ग बन्ने बेला महेन्द्रसँग कति पैसा थियो र, आफै जुट्यो नि। यसरी यसमा पनि सबैको जुट्छ हेर्नुहोस् मजाले। अब प्लान गर्ने मान्छे आउँछन्, म्यानेजमेन्ट गरिदिने मान्छे आउँछन्। सक्सेस अब हाम्रो हातमा छ। हाम्रै सकेसम्म छिटो नै हामीले चाहिँ नि हाम्रो देश संसारकै धनी देश भएको देख्न पाइन्छ। आज भारत जुन चलाउने व्यक्ति हुनुहुन्छ उहाँको राजनीतिले गर्दाखेरि आज बङ्गलादेश रोइरहेछ, पाकिस्तान रोइरहेछ, नेपाल रोइरहेछ। कहिले नाकाबन्दी भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्, कहिले उता बङ्गलादेश रोइरहेछ, के अरे बङ्गलादेशको तपाईँ श्रीलङ्काको त्यहाँको सिपाहीले त भारतको प्रधानमन्त्रीलाई गर्दनमै हाने पनि छ। कति रिस उठ्यो होला भन्नु न। त्यसो सबैलाई रुवाएको छ नि, किनभने भारतवासीको होइन त्यो, उनीहरूले हामीलाई नराम्रो सोचेको छैन। देश चलाउने राजनीतिक उसले गर्दाखेरि यदि भारत चलाउने व्यक्ति इन्टेलिजेन्ट हुने हो भने, नेपाल, पाकिस्तान, बङ्गलादेश सबै सेन्जेन कन्ट्री बन्थ्यो, युरोप युनियन बन्या जस्तै सबै एउटै सिक्का बन्थ्यो। म यहाँबाट गाडी लिएर निस्केँ भने ब्याङ्ककसम्म जाँदाखेरि आनन्द, कहीँ केही चेकै हुँदैन, नम्बर, आइडी कार्ड, आरएफआइडी चेक गरे भएर अटोमेटिक म जान सक्ने स्थिति भोलिको दिनमा हुन्छ, भारत यदि चाहिँ नि इन्टेलिजेन्टले चलाउने हो भने। यही कुरा मैले दिल्लीको चाहिँ नि तपाईँको यस्तै कन्फरेन्समा मैले भनेको थिएँ, भन्दा सबै रुनु भएको थियो कि त्यहाँ त अब अलिकति वातावरण थियो, माइक थियो होइन, त्यहाँ चाहिँ नि सन्तोषी बाबा भन्ने अब त्यो जगतगुरुहरू पनि हामीले के गर्नुपर्छ, एकदमै राम्रो कुरो हो यो। 130 करोड भारतवासीबाट छानेर 1000 व्यक्ति देश चलाउने ल्याउन सक्यौँ र तिनीहरूले देश चलाउने भारत कहाँ पुग्ला भनेर यस्तो एक्साइटिङ हुनुभयो होइन। त्यसमा प्रत्येक देशलाई स्मार्ट कन्ट्री बनाउन सकिन्छ, स्मार्ट भिलेज बनाउन सकिन्छ, टेररिस्ट डन माफिया हटाउन सकिन्छ। अब प्रसङ्ग चेन्ज गर्छु। अब यो लाइफ चाहिँ कस्तो रहेछ भन्दा यो लाइफलाई तपाईँहरूले चिन्नुभयो भने मजै मजा कि यस्तो मजा छ, भगवान्ले सबै चिज दिएको छ। हेर्नुहोस्, यो यस्तो मजाको छ, तपाईँले भित्रदेखि यस्तो गर्न पायो भने ट्याक्क ट्याक्क मिल्छ। सिङ्गापुर फलानुलाई लिएर यसो घुम्न जानु पायो, ट्याक्क मिल्छ, सबै चिज हुन्छ, जे जे सोचे त्यो ट्याक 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 हुन्छ यदि यो लाइफलाई चिन्नुभयो भने। अलिकति तपाईँको लाइफले आफ्नो रिमोट कन्ट्रोल जब अरूलाई दिनुहुन्छ, चाहे हुनसक्छ श्रीमतीलाई दिनुहुन्छ, श्रीमानलाई दिनुहुन्छ, साथीलाई दिनुहुन्छ, फटालाई दिनुहुन्छ, रिमोट कन्ट्रोल जब तपाईँको हातबाट जान्छ नि, तपाईँको दुःखको दिन तिनै सुरु भएको हुन्छ। हेर्नुहोस्, त्यसकारण एक नम्बरमा रिमोट कन्ट्रोल तपाईँहरूले लिनु पर्यो।
सही कुरा।
दोस्रो नम्बरमा चाहिँ नि के छ भन्दा तपाईँहरूले त सबैलाई चिनेको छ नि, तपाईँले जस्तो आफ्नो परिवारलाई त चिनेको छ नि, कति वर्षदेखि भोगेर आएको, के भन्यो भन्दा नि मेरो बुढा सन्किन्छ अथवा मेरो बुढी सन्किन्छ भने सबैलाई थाहा छ नि, थाहा छैन? त्यो चिज नबोल्ने के हुन्छ? जे कुरो गरे कस्तो राम्रो विचार नानीको अथवा हजुरको होइन, तिमी भन्ने मान्छेलाई हजुर भन्न सुरु गरिदियो। सबैलाई के छ भने अर्को प्रशंसा गरे मनपर्ने छ क्या। त्यस कारण चाहिँ नि जसलाई पनि प्रशंसा गरिदिने कि, अब आजैबाट सुरु गरिदिउँ कि हामीले चेन्ज भइदिउँ कि। अब हिजो जे कुरा गरेँ नि ठस्स तरकारी के अरे बुढियाले पकायो भने नि ए यो ती नुन पुगेको छैन, केही पनि नभने कुपुकु खाइदिने, कस्तो मिठो भएछ यार।
तर मिठै लाग्यो
हे तेरिका बुढाले त के नुन नहाले नि भन्दै भनेन, ए मैले त थाहै पाएन कस्तो ठिकै छ, कलह सिद्धियो क्या। त्यस कारण अर्को चाहिँ तपाईँको लोभ, कसैसँगबाट तपाईँले एक्सपेक्टेसनै गर्नु भएन, छोराले देला, बुहारीले देला, आमाले देला, एक्सपेक्टेसन छोड्ने बित्तिकै तपाईँको आदि रोग यसै सिद्धि। हेर्नुहोस्,
अँ, सही कुरा।
एक्सपेक्टेसन जब सिद्धि, अनि तपाईँको चाहिँ नि अर्को खुसीको कुरो के छ त भन्दा योजना। तपाईँसँग लाइफको योजना के छ? खाने बस्ने बच्चा पैदा गर्ने त्यतिको लागि मात्र हामी जन्मिया त होइनौँ, केही न केही गर्नको लागि सबैको इच्छा हुन्छ। लाइफ जम्मा दुईवटा हुन्छ, एउटा अर्डिनरी लाइफ। अर्डिनरी लाइफ भनेको जन्मिने, बच्चा पाउने, छोराछोरी हुर्काउने, एउटा घर दुःखम सुखम ऋण धन गरेर बनाउने, अरूको गाडी चढाइ देखेर सकि नसकी गाडी किन्ने चढ्ने, अनि त्यसमा चाहिँ नि अब सबै त्यहीँबाटै सुरु हुन्छ, रोग चिन्ता भय गरिबी सबै त्यहीँ नै सुरु भइहाल्छ। अब जवानी छौन्जेल मिठो मिठो खान पाउने उमेरमा खान पाइँदैन, बुढो भएपछि फेरि खान पाइँदैन रोग लगाएर। यो चाहिँ तपाईँको अर्डिनरी लाइफ भयो। अर्को चाहिँ नि तपाईँको ह्याप्पी लाइफ। ह्याप्पी लाइफमा चाहिँ नि एउटा त हेल्दी। जब तपाईँले सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न जान्नुहुन्छ, यो चिज खानुहुन्छ, यो चिज खानु हुँदैन, आफै भित्रबाटै डिसाइड गर्छ, खानै मन लाग्दैन। जस्तो हामीहरूले अब रक्सी खाउँ, चुरोट खाउँ, मातेर हिँडौँ भने नि खानै मन लाग्दैन, भित्रबाटै मान्दै मान्दैन क्या, आउँदै आउँदैन क्या त्यो। त्यस कारण चाहिँ यो जब सबकन्सियस माइन्ड प्रोग्राम हुन्छ, भएपछि सबै चिज सेट हुँदै जान्छ। सबकन्सियस माइन्ड भनेको यस्तो हो, बिहान 5 बजी उठ्नु पऱ्यो भनेर प्रोग्राम गर्नुहोस्, ठ्याक्क घडी चाहिँदैन, घडी चाहिन्छ? ठ्याक्क 5 बजी उठ्ने कि 4 बजी उठ्ने कि 3 बजी उठ्ने कि होइन। मेन्टल क्लक हामीसँगै छ, मेन्टल क्यालेन्डर पनि छ। हेर्नु, तपाईँहरूले युज गरेको छैन होला, मेरो 5 महिनापछि फलानु ठाउँमा सेमिनार छ अथवा बिहा छ अथवा केही प्रोग्राम राख्नुहोस्, हेर्नुहोस्, तपाईँहरूले बिर्सिन्छ नि त 5 महिनापछिको त, एक दिन अगाडि ढ्याक्क सम्झिन्छ। त्यो पनि तपाईँहरूलाई भएको होला कसैलाई है, त्यो मेन्टल क्यालेन्डर पनि हामीसँग छ।
हुन्छ त्यस्तो।
त्यस कारण हरेक शक्ति अब अटोमेटिक एयर कन्डिसनदेखि लिएर आँखाको क्षमता मात्रै 1 करोडभन्दा बढी लाइट छुट्याउन सक्ने क्षमता छ, 50 लाखभन्दा बढी चाहिँ त 50,000भन्दा बढी टेस्ट थाहा पाउन सक्ने नाक जिब्रा छन्। हेर्नुहोस् है, एयर कन्डिसन भनिहालेँ मैले। यस्तो शरीर जुन हामीले पाएको छौँ, यो शरीरलाई अलिकति चिन्यौँ भने सुरुदेखि अन्त्यसम्म ह्याप्पी नै ह्याप्पी, खुसी नै खुसीसँग चाहिँ नि हुन्छ। तर हामी चाहिँ नि के गर्छौँ भन्दा इन्भेस्ट नगरिकन, कर्म नगरिकन ह्याप्पी हुन चाहन्छौँ, खुसी हुन चाहन्छौँ। साइकल चढ्नलाई थ्योरी जतिसुकै तपाईँले पढ्नुहोस्, पिएचडी गर्नुहोस्, साइकल चढ्न सकिन्छ?
सकिँदैन।
प्र्याक्टिकल वर्कसपमा बस्नै पर्छ, प्र्याक्टिकल गयो सिक्नै पर्छ के। त्यस कारण हामीले यो जति मैले अहिले भने नि सुखी हुने बाटो, त्यो बाटोको लागि चाहिँ प्र्याक्टिकल एउटा वर्कसपमा तपाईँहरू बस्नै पर्छ। प्र्याक्टिकल वर्कसपले चाहिँ के गर्छ भन्दा तपाईँलाई आभास गराउँछ म कहाँ छु। जस्तो भनौँ न, अब यो पृथ्वी भयो, पृथ्वीको अगाडि यो ग्रहहरू सानो सानो छन् नि, अब यो बृहस्पति ग्रहको पावर कत्रो आइरहेछ पृथ्वीमा हेर्नुहोस्, अब शनिश्चरको कत्रो आउला, यी ग्रहहरूको जम्मै हामी त म्याग्नेटिक हो नि त, एउटा चुम्बकले फलामलाई तान्छ नि, त्यो केही देखिन्छ शक्ति त देखिँदैन नि। हाम्रो यसबाट पनि शक्ति निक्लिरहेको हुन्छ हेर्नुहोस्, औरा शक्ति पुरै हाम्रो हुन्छ, यी ग्रहहरू सबैले असर गरिरहेको हुन्छ। त्यसमा औँसी पूर्णिमा आउँदाखेरि कहिलेकाहीँ याद गर्नुहोस्, दिक्क लाग्छ नि, एकदमै दिक्क, बाँच्दै नलाग्ने भइरहेको, मन नलाग्ने भइरहेको हुन्छ कहिलेकाहीँ। यसो हेर्नुहोस् औँसी भइरहेको हुन्छ, म्याग्नेटिक इफेक्ट त्यहाँ थाहा हुन्छ कि तपाईँलाई, पूर्ण भइरहेको हुन्छ कहिले। अब यो सूर्यको अगाडि पृथ्वी कत्रो छ हेर्नुहोस् है, भने सूर्य कति ठुलो रहेछ। अब यो ताराको अगाडि सूर्य यत्रो भयो हेर्नुहोस्। अब यो विश्व ब्रह्माण्डमा बुझ्ने चिज के छ हेर्नुहोस् न। अब यो ताराको अगाडि सूर्य त तपाईँको बिलायो, सूर्य छैन। यो ब्रह्माण्डमा तपाईँको सूर्य एउटा स्पटमा पनि आउँदैन, यहाँ सूर्य देखिँदैन, त्यति ठुलो छ ब्रह्माण्ड। यस्ता ब्रह्माण्ड कति करोडवटा छ कसैलाई थाहै छैन हेर्नुहोस्। यस्ता ब्रह्माण्ड, यो सूर्य स्पटमा पनि नआउने ब्रह्माण्ड कति छ कति छ। अब यो भनौँ न यो शिव तत्त्व, शिव तत्त्वलाई अब यो जम्मै ताराहरूले सबै यो सूर्यहरूले सबैले घुमिरहेको हुन्छ, मेन शिव तत्त्व है, ब्ल्याक होल पनि भन्छ। यस्तो यो यस्तो ब्रह्माण्ड कति छ कति छ तपाईँको। त्यस कारण चाहिँ नि हामीले यो हिसाबले उभिनुपर्छ। यी मान्छे भने केही पनि भएन, यिनीहरूभन्दा पनि म ठुलो छु, म एकजनाले चाहेँ भने त्यो शिव तत्त्वमा पनि म सन्देश पुर्याउन सक्छु भनेर तपाईँ हामी सबैले सोच्ने भनेको that is meditation है। मेडिटेसन यदि तपाईँले गर्न जान्नुभयो राइट ट्र्याकबाट है, त्यो सन्देश पुर्याउन जान्नुभयो र आफ्नो जुन शक्तिलाई चिन्न सक्नुभयो, कुण्डलिनीहरू जति पनि छन् नि हाम्रा जुन औरा शक्तिहरू, alpha beta theta delta cosmic ray भन्छन् नि, जुन म्याग्नेटिक वेभ त्यो चिन्न सक्नुभयो तपाईँले भनेदेखि तपाईँले जे चाहनुहुन्छ त्यो ट्याक्क ट्याक्क पुग्छ। हेर्नुहोस्, अझै म अगाडि बढाउँछु तपाईँहरूलाई, त्यो पनि इम्पोर्टेन्ट कुरा थियो त्यो। अब हामीहरूले चाहिँ नि एउटा वर्कसप एउटा तपाईँहरूलाई राख्न सकिन्छ, यदि अब तपाईँहरूको चाहिँ नि इन्ट्रेस्टेड व्यक्ति अथवा कृपा भएको व्यक्तिले मात्र पाउँछ जस्तो लाग्छ मलाई चाहिँ नि।
राखौँ न सर,
जस्तो मैले चाहिँ नि यस्तै वर्कसपमा बस्दाखेरि मलाई चाहिँ नि एकदमै कृपा भएको जस्तो महसुस भयो। सारा मान्छे अब त्यहाँ चाहिँ नि आँखाभरि आँसु पारेका छन्। मैले पनि अब यस्तो वर्कसप गर्दाखेरि प्राय धेरै मान्छे चाहिँ नि भनौँ न सबैजसो मान्छे रुनुहुन्छ खुसीको आँसुले के।
त्यो मेडिटेसन हो, वर्कसप
त्यो मेडिटेसन भन्दा त्यस्तो किसिमको मेडिटेसन पनि होइन, वर्कसप भनेर हामीले गराउँछौँ। त्यसमा चाहिँ नि अलिअलि अलिकति हामीले नाच्ने काम गर्छौँ, नाचबाटै सुरु हुन्छ, पुरा डिजे जस्तो खालको नाच तीबाटै सुरु हुन्छ।
त्यो कहिले गर्ने?
तपाईँहरूले त्यो डेट फिक्स गर्न सक्नुहुन्छ, हाम्रो राजेशजी यहाँ हुनुहुन्छ, उहाँसँग नाम लेखाउनुहोस् होइन।
लोकेसन कता राख्ने अरे चाहिँ?
हजुर, गर्दाखेरि चाहिँ सकेसम्म त्यसलाई चाहिँ कसरी गर्नुपर्छ भने अलिकति खुल्ला ठाउँ चाहिन्छ, यस्तोमा अलि हुँदैन, अनि आवाज कम आउने।
लोकेसन चाहिँ ओपन।
अनि बिहान चाहिँ नि तपाईँहरूलाई मैले के सिकाउँछु त भन्दाखेरि पहिला सुरु चाहिँ तपाईँको इनर्जी चिन्नु पर्यो, भगवान् भनेको को हो है। भगवान् तपाईँहरूले चाहिँ नि अब देखिरहेकै छ यहाँ सधैँ, तर थाहै छैन रियल भगवान् को हो, त्यो ठ्याक्कै थाहा हुनुपर्छ। त्यसपछि त्यो इनर्जीसँग खेल्ने तपाईँ लिङ्क हुन जान्नु पऱ्यो क्या। सबैभन्दा ठुलो कुरो लिङ्क हुनु पऱ्यो नि। जस्तो मोबाइलको लिङ्क हाम्रो मोबाइल टावरसँग भएन भने केही पनि काम छैन हो।
छैन।
त्यस्तै हामी पनि त्यो क्लाउडसँग लिङ्क हुन जान्नु पऱ्यो। त्यो लिङ्क हुने तरिकालाई हामीले चाहिँ मैले पहिला सुरु चाहिँ त्यो जुन पावर लिङ्क गर्नेलाई हिलिङ पनि भन्छु क्या, हिलिङ शक्ति अलिकति सिक्नुपर्छ। त्यसमा चाहिँ अब हातहरू तपाईँको चाहेको बेलामा यो हात मात्र तताउने कि यो हात मात्र तताउने कि दुईटै तताउने कि, अनि त्यो हात तातेपछि टाउको दुख्या ढाड दुख्या मान्छेहरूलाई यसो छोएर हेर्नुहोस् निको हुन्छ कि हुँदैन, त्यो पनि प्र्याक्टिकल गरेर हेर्नुहोस्। तपाईँहरूले मैले भनेकोमा विश्वास नगर्नुहोस्, तपाईँहरूले साँच्चीकै टाउको दुख्या मान्छे बोलाउनुहोस्, छोएर हेर्नुहोस् निको हुन्छ कि हुँदैन, हेर्नुहोस् है, प्र्याक्टिकल गरेर हेर्नुहोस्। हिलिङहरू सिक्ने, यसमा चाहिँ तपाईँको आकाश हिलिङ भन्ने छ, प्राणिक हिलिङ भन्ने छ, लामो फेरा हिलिङ भन्ने छ होइन, अनि रेकी हिलिङ भन्ने छ। मैले चाहिँ तपाईँहरूलाई मेरो एनालाइसिसमा सबैभन्दा राम्रो पावर हिलिङ, पावर हिलिङ त्यहीँभित्रै त्यही कोर्सभित्रै सिकाउँछु मैले।
पावर हिलिङ सिकिसक्दाखेरि एकदम भोक लाग्छ, करिब करिब 2.5 घन्टा जति लाग्छ। 2.5 घन्टामा एकदम भोक लाग्छ। त्यसपछि हामी नास्ता गर्छौँ। नास्ता गरिसकेपछि अनि त्यसपछि सबकन्सियस माइन्ड प्रोग्रामिङको कोर्समा जान्छौँ। त्यसमा पनि एकदमै आनन्द हुन्छ कि त्यतिखेर भित्रदेखि तपाईँहरूले के चाहनुभएको छ त अब।
सर, कति दिनको वर्कसप हो?
हजुर, जम्मा टोटल 6 घन्टा हुन्छ, 6 घन्टा 7 घन्टा त्यस्तै हुन्छ, एकै दिनमा सकिन्छ।
कति दिनको वर्कसप हो?
अनि तपाईँको चाहिँ नि जस्तो अब मान्छेको इच्छा, आफआफ्नो इच्छा लिएर आउने के, जस्तो कसैलाई एकदम सक्सेस हुन मन लागिरहेछ त्यो इच्छा राखेर आउनुहोस्, कसैलाई चाहिँ स्वस्थ हुन मन लाग्छ, कसैलाई चाहिँ जिउ पातलो हुन मन लाग्छ, कसैलाई मोटो हुन मन लाग्छ, what ever you want है, त्यो इच्छासहित राखेर त्यो ठाउँमा आउने। अनि आउँदाखेरि चाहिँ तपाईँको मेन हामीले प्रायोरिटी दिने भनेको चाहिँ यही विषय हो कि हेल्थ, इन्टेलिजेन्स। सबैभन्दा ठुलो कुरो बुद्धि बढ्नु पऱ्यो कि बुद्धि बढिसकेपछि सबै चिज राम्रो हुन्छ, इन्टेलिजेन्ट बढ्नु पऱ्यो। त्यसपछि पैसा दुःख हुनु भएन कि जहिले पनि पैसा खल्तीमा भइराख्नु पऱ्यो। त्यसमा मनी म्याट्रिक्स, अनि यसमा चाहिँ वर्कसप गर्नेहरूलाई मैले एक दुईवटा कामहरू दिन सक्छु। तपाईँहरूले आफूले भनौँ न दिनको कसैले भनौँ न 2000 3000 दिनको मलाई कमाउनु पऱ्यो भन्नुहुन्छ भने काम चाहिँ गर्नुपर्छ है। 2 घन्टा 3 घन्टा कम्प्युटरमा चाहिँ बस्नुपर्छ, फेसबुक चलाउनुपर्छ। फेसबुक चलाए भरमा पनि दिनको 1-2 हजार आरामले कमिन्छ हेर्नुहोस्। तर कमिन्छ भनेर विश्वास गर्नु पऱ्यो। जसले विश्वास गर्छ उसले कमाउँछ, जसले कहाँ हुन्छ र हुँदैन त्यसले कमाउँदैन।
फेसबुकमा गर्ने काम त गरिन्छ नि सर, फोटोसपमा गर्ने हामी फ्रीमा।
मजाले भइहाल्यो। तपाईँ फेसबुकमा हेरे भरमा तपाईँले पहिला सुरु सबकन्सियस माइन्ड प्रोग्रामिङ सिक्न आउनुहुन्छ नि, दिनको कति कमाउने, तपाईँले दिनको 2000 कमाउने भनेर प्रोग्राम गर्नुहोस्, आउनुहोस्, फेसबुक चलाउन सिक्नुहोस्, दिनको 2000 कमाउनुहोस् तपाईँले।
हजुर सर, हामी यहाँ नजिकै हाम्रो युएन पार्क छ होइन, त्यहाँ हामी यो राख्न सक्छौँ यो प्रोग्राम?
खुल्ला ठाउँमा हुँदैन, बन्द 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 ठाउँमा साउन्ड म्युजिक चाहिन्छ, त्यसमा म्युजिक थेरापीहरू दिनुपर्छ तपाईँहरूलाई होइन।
हुँदैन है, भवनमा चाहियो, भवनभित्र। हजुर
अनि शक्तिपात गर्नुपर्छ। शक्तिपात भनेको चाहिँ कस्तो भने जस्तो एउटा चुम्बकले एउटा फलामलाई यस्तो छोयो भने नि, एउटा चुम्बकले एउटा फलामलाई यस्तो छोयो भने त्यो फलाम पनि चुम्बक बन्छ नि त होइन।
हल चाहियो, हल चाहियो, हलहरू। हजुर
अब हामीहरूले त अब कति साधना गरेको छ, कति हवन गरेको छ, प्रत्येक देश देशमा गएर होइन, त्यो इनर्जी त छ नि हामीसँग।
हजुर
अनि तपाईँहरूलाई त्यो शक्तिपात गर्दाखेरि शक्ति ट्रान्सफर हुन्छ क्या, अनि सहज हुन्छ तपाईँको।
हजुर,
त्यस कारण शक्तिपात धेरै कुराहरू छन्, त्यस कारण बन्द ठाउँमा गर्नुपर्ने हुन्छ। मनी भयो, त्यसपछि चाहिँ तपाईँको यो ह्याप्पिनेस, ह्याप्पिनेस पनि तपाईँको परम आनन्द क्या, एकदमै आनन्द क्या, तपाईँ लङ टर्म आनन्द, क्षणिक आनन्द होइन। एकछिन यहाँ चिलाएर कनाएपछि आनन्द आउँछ नि, त्यस्तो हर लङ टर्म आनन्द कि आनन्द, त्यो चेहरा नै प्रफुल्ल हुन्छ क्या तपाईँको, सबैले थाहा पाउँछ।
हराइहाल्ने खालको होइन,
त्यस कारण अनि अर्को चाहिँ तपाईँहरूको के थाहा हुन्छ वर्कसपमा बसेपछि नि ब्लकेज, यो काम गर्नलाई ठिकठाक्क पारे हुन्छ, भ्याट्ट बिग्रिन्छ क्या, किन बिग्रियो भन्ने पनि थाहा हुँदैन, बिग्रियो भन्ने पनि थाहा छ। अनि त्यो मान्छे चाहिँ के गर्छ भने धामी कहाँ पुग्छ, देउता कहाँ पुग्छ, पूजा सामान लिएर होइन, थाहा त पारेको थियो नि उसले, किन बिग्रियो कहाँ बिग्रियो भने थाहा पाउँदैन। तर यो वर्कसप पछि तपाईँहरूले कहाँ कहाँ बिग्रिएको छ ऐना हेरेर जस्तो हेर्न सक्नुहुन्छ, के कारणले कहाँबाट चाहिँ तपाईँको नेगेटिभ भाइब्रेसन आएको छ र तपाईँको कामलाई कसरी अब्स्ट्रकल गर्यो, तपाईँ सिधा कसरी हिँड्न सक्नुहुन्छ, त्यो जम्मै तपाईँको यो ब्लकेज खुल्छ। अनि यी अब यो साधारण कुराहरू अब यो सरहरूलाई यो त बताउनै परेन। प्रत्येक हाम्रा हातहरूमा तपाईँको चाहिँ नि हाम्रो शक्ति बाँडिएको हुन्छ होइन। अब जस्तो एकदमै टेन्सन भयो तपाईँहरूलाई, तुरुन्तै रिलिफ गर्नु पऱ्यो भने एउटा यहाँ सानो गराएर देखाइदिउँ, समय छ, के फरक पर्दैन है। जस्तो अब तपाईँलाई अब एकदमै टेन्सन भयो, एकदमै अब कसैले पैसा लिने भने थ्रिटनिङ फोन आयो, सोध्न सक्दैन कि जब थ्रिटनिङ फोन कसैलाई आउँछ दिमागले काम गर्दैन, के गर्ने त। त्यस्तो बेलामा चाहिँ नि पहिले आफू दिमागलाई एकदम रिफ्रेस गराउने कि, एकदम रिस उठेको छ भन्दा भने रिफ्रेस त्यो कसरी गराउनु त भन्दाखेरि एकदम सिम्पल छ। हेर्नुहोस्, यसरी हात मार्न त सकिन्छ नि, खैनी मार्छ नि त्यो खैनी खाने मान्छेहरूले अथवा गाँजा खानेले, यसरी मार्न सकिन्छ नि हामीले खैनी खै।
गाँजा खाने हुन्छ नि, गाँजा खाने रिलिफ हुन्छ र?
हजुर, गाँजा खाने मान्छेले माडेको जस्तो गरी मार्ने भनेको यसरी मार्ने, यसरी मार्न सकिन्छ नि है। यसमा माडे पनि हुन्छ, यसमा माडे पनि हुन्छ, यसरी मार्ने आनन्दले होइन।
रिफ्रेसको लागि,
यो यस्तो किसिमले सरर लाएर खैनी मार्ने मान्छेले माडेको जस्तो भनेर नसम्झिने। यो चाहिँ नि म चाहिँ नि एकदम रिफ्रेस हुँदैछु अब।
कुन औँलामा बढी प्रेसर दिने?
बिचमा बिचमा यसरी दिने, सरर लाएर आनन्दले मार्ने।
मजाले दाब्ने।
अनि त्यसपछि आँखा चिम्लिन सकिन्छ, मजाले आँखा चिम्लेर मार्ने, यसरी हातमाथि लिएर गएर। अनि तपाईँको के छ भनेदेखि अब म चाहिँ नि त्यो वर्डपट्टि जान्न, वर्डपट्टि जाने बित्तिकै मान्छेलाई सिक्न गाह्रो हुन्छ। सहस्र चक्र कुण्ड के अरे यो चाहिँ तपाईँ कुण्डलिनी, त्यसपछि गएर चाहिँ तपाईँको विशुद्धि चक्र, अनाहत चक्र भन्नु थाले मैले अल्मलिन्छ। एकदम सजिलो किसिमले यसो मार्दै जाने, टक्क लाइट सम्झिन त सकिन्छ नि, सेतो त्यो हजार सूर्य भएको त्यो लाइट कस्तो हुन्छ अब, त्यस्तो सेतो वेल्डिङ गर्दाखेरि झ्यार्र आगो निक्लिन्छ नि, त्यस्तो लाइट सम्झिनुहोस् तपाईँले, सरर लाएर लामो सास तान्न सुरु गर्नुहोस्।
उज्यालो।
अब पुरै फाल्ने, पुरै छोड्ने, टुप्पीदेखि पैतालोसम्म एकको पछाडि 2700वटा चाहिँ तपाईँको चाहिँ के अरे एकको पछाडि 27वटा चाहिँ नि सेल्सहरू छन्, खरबौँ खरब सेल्स छ। प्रत्येक सेल्सलाई सास फेर्नुपर्छ, प्रत्येक सेल्सलाई खानुपर्छ, त्यो प्रत्येक सेल्सलाई त्यो सास पुगोस् के भित्र टुप्पीदेखि पैतालोसम्म। त्यसपछि बिस्तारो तपाईँको ध्यानलाई यो ठाउँमा लिएर आउने, यो ठाउँमा ल्याएर तपाईँ चाहिँ एकदम त्यो प्याज जस्तो कलर हुन्छ नि, बैजनी रङ भन्छ, एकदमै चाहिँ तपाईँको बैजनी रङ सम्झिनुहोस्। आँखा चिम्ली राख्ने अनि यसरी चाहिँ सरर हात माडिराख्ने, लाइट चाहिँ नि कस्तो बैजनी रङ। त्यसपछि फेरि बिस्तारो यो ठाउँमा लिएर आउने। तपाईँले चाहिँ नि अब सकिन्छ भने अलिक धेरै धेरै बेर गर्नुहोस्, मैले चाहिँ समय नभएर फास्ट गरिदिएको। यो ठाउँमा चाहिँ नि लिएर आउनुहोस् तपाईँको ध्यानलाई र निलो लाइट सम्झिनु, एकदम निलो जस्तो निलो, तेजिलो निलो, यस्तो निलो सम्झिनुहोस् तपाईँले, पुरै तपाईँको घाँटी वरिपरि निलै निलो छ, पुरै जगतै निलो छ। धेरै बेर चाहिँ नगर्नुहोस् है, यो गऱ्यो भने फेरि तपाईँहरूको सबैको वाक्य सिद्धि हुन्छ, बोलेको कुरो टक्क टक्क पुग्ने हुन्छ क्या, विशुद्धि चक्र चाहिँ एक्टिभेट हुन्छ कि धेरै बेर राख्यो भने।
पुगेकै राम्रो होइन सर? पुगेकै राम्रो होइन सर?
राम्रो होइन, हामी राम्रो बोल्छौँ र हामी कति गलत कुरो बोल्छौँ।
है। त्यस कारण चाहिँ विचार गर्ने होला है।
पहिला आफ्नो विचार शुद्धि हुनु पऱ्यो नि,
अब राम्रो राम्रो नराम्रो आफै छुट्याउनुहोस्, अब त्यही वाक्य सिद्धि हुन्छ।
डेन्जर हुन्छ, डेन्जर
वाक्य सिद्धि भएपछि अब कसैलाई रिस उठ्यो भने पक्क भन्यो फुत्तै मर्छ,
मरिजा भयो भने खत्तम हुन्छ नि त,
होइन
खुत्रेकै मर्छ मान्छे।
पटक्कै मर्छ।
होइन, यहाँ ध्यान यहाँ केन्द्रित गर्न सक्ने मान्छेहरूको बाँकी पनि सिधै राम्रै बोल्छन् नि, त्यसै बोल्दैन नि त।
हो,
राम्रो बोल्यो भनेदेखि चाहिँ नि एकदमै राम्रो हुन्छ, त्यही भएर विचार गर्नुहोस् भनेको मैले।
बाँकी सिधै
त्यसपछि तपाईँले ध्यान चाहिँ नि माडिरहनुहोस् है, माडिरहनुहोस्, त्यो ध्यानलाई यहाँ लिएर आउनुहोस्, हरियो सम्झिनुहोस् तपाईँले, एकदम मुटु चलेको ठाउँहरू एकदम हरियो, सर पुरै जगतै हरियो, माथि तल आकाश पातल सबै हरियो छ, हात माडिरहेको छ। त्यसपछि अझ तल जानुहोस् तपाईँको, त्यसपछि पहेँलो सम्झिनुहोस्, एकदम पहेँलो, तोरी जस्तो पहेँलो, पुरै तेजिलो पहेँलो। अझ त्योभन्दा तल जानुहोस् तपाईँ, सुन्तला रङ, सुन्तला जस्तो रङ, एकदम सुन्तला जस्तो सम्झिनुहोस्। त्योभन्दा यो इँटको हड्डी इँट भएको ठाउँमा गएर त्यसपछि चाहिँ त्यहाँ गएर रातो सम्झिनुहोस्, पुरै रातो, एकदमै रातो पुरै। अब त्यो चाहिँ एकदम पावरफुल हो है, एकदमै।
सर यो हिलिङ गर्ने हो, हिलिङ गर्ने विधि हो यो, हिलिङ गर्ने
हजुर होइन, तपाईँको चाहिँ नि यो स्ट्रेस म्यानेजमेन्ट भन्छ कि तपाईँको जुन अब स्ट्रेस
यो कलरले त हिलिङ पनि गराउँछ नि त।
त्यो गराउँछ है, त्यसलाई छोडिदिनुहोस् अहिले, अन्तको कुरा जम्मै छोडिदिनुहोस् अहिले, त्यो अरूले के भन्छ भन्ने कुरो सबै बिर्सिनुहोस्, मैले भनेको कुरो मात्र सम्झिनुहोस् कि।
ए हजुर हजुर हजुर
अनि प्राय गरेर स्वास्नी मान्छेहरू, नाच्ने स्वास्नी मान्छेहरू अलिक तेजिलो, अलि मान्छे एट्र्याक्टिभ देखिन्छ नि, किनभने उनीहरूले यो पार्ट हल्लाउँछन् कि है, यो पार्ट है यसरी यसरी हल्लाउँछन् नि, अलिक तेजिलो देखिन्छ नि केटी मान्छेले, याद गरेछ। यो मूलाधार चक्र त्यसलाई जसले चाहिँ तपाईँको हल्लाउँछ होइन, जसले त्यो ठाउँमा साधना गर्छ त्यो मान्छेको पुरै जिउ नै, जस्तो बिचमा तात्यो भने वरिपरि सबै तात्छ नि त, त्यस कारण त्यो कुण्डलिनी त्यो यो चाहिँ मूलाधार चक्र जागरण हुन्छ क्या।
कुण्डली जागरण, जागरण
त्यस कारण चाहिँ यो पार्टमा पुगेपछि रातो, फेरि तपाईँ त्यहाँ पुगेर छोड्नु हुँदैन, फेरि त्यहाँ पुगेर छोड्नु भयो भने अपुरो भयो, फेरि फर्काउनु जान्नुपर्छ, फेरि फर्काउनुहोस्, फेरि रातोबाट फेरि सुन्तले, सुन्तलेपछि पहेँलो, पहेँलोपछि हरियो, हरियोपछि निलो, निलोपछि बैजनी, बैजनीपछि सेतो।
त्यही रिपिट गर्ने। हरियो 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 निलो निलो बैजनी सेतो।
चक्रव्यूहमा पस्न जाने निक्लिन जान्न भन्छ नि है, मान्छे त्यो ब्यालेन्स मिल्दैन क्या है, ब्यालेन्स मिल्दैन, मान्छे चाहिँ नि अब एकहोरो खालको हुन्छ, कसैको कुरो नसुन्ने होइन, कसैको कुरो नसुन्ने चाहिँ सिद्धि हो नि, ध्यानी मान्छेले कसैको कुरो नसुनेपछि तपाईँ ट्र्याक अफ ट्र्याक भयो कि त्यो।
तर निक्लेन भने के हुन्छ सर? ब्यालेन्स बिग्रिन्छ?
त्यो सिकाइन्छ नि त, चक्रहरूको कलर हुन्छ नि, त्यो चक्रको कलर
छिरेर अघि अर्कै हुन्छ।
अब त्यसपछि अब तपाईँले अब यो स्ट्रेस म्यानेजमेन्ट, अहिले तपाईँहरू केही स्ट्रेस चाहिँ अहिले केही पनि छैन होला होइन, अहिले गर्न पनि भएको छैन नि, अलिअलि सुन्दाखेरि नै
छैन अहिले त राहत।
स्ट्रेस म्यानेजमेन्ट सिकाउनु अघि यो कुण्डलिनी जागरण हो।
त हट्यो। हजुर
यो स्ट्रेस म्यानेजमेन्ट के?
स्ट्रेस म्यानेजमेन्टको कुरा गरेँ मैले अहिले, स्ट्रेस म्यानेजमेन्ट तपाईँको चक्र कुण्डलिनी केही कुरा गरेको छैन मैले। यसरी स्ट्रेस जब शुद्धि हुन्छ नि, शुद्धि भएपछि तपाईँले अब सोच्न पाउनुहुन्छ। मानिलिउँ कसैले पैसा लिएको छ, एकदमै थर्कायो, तेरो घरमा आएर परिवारलाई हल्ला हल्ला गर्छु भन्यो, अब के गर्ने? तपाईँले यो गर्नुहोस्, यो गरेपछि एकछिनमा दिमाग चल्छ, दिमाग चलेपछि अब निकाल्नुहोस् आइडिया, के गर्ने आइडिया, त्यसको घरमै जान्छु म, सिधै घरमा जानुहोस्, काटे रगत आउँछ हेर, निचरे ऊ आउँछ, पैसो छैन, अब जे गर्छस् गरेर अलिकति समय पर्खिदिए, तैँले यसरी धम्की दिनु गर्नु केही पर्दैन, जे गर्छस् गर। अब के गर्छ त्यसले, भएको भएको जा ए बुढी च्याप्प काट्ले
पाहुना झन् पाहुना
होइन। त्यस कारण चाहिँ नि आइडियामा हरेक चिज हुन्छ हेर्नुहोस् होइन। त्यस कारण चाहिँ नि अब हामीले इन्टेलिजेन्ट वर्क मनी ह्याप्पिनेस ल्याउनु छ भने एउटा वर्कसपमा तपाईँहरू बस्नुहोस्, प्र्याक्टिकल वर्कसप भन्छ। यही वर्कसप जुन अहिले मैले हिडन इन्टेलिजेन्सको कुरा गरेँ, थ्योरी अफ ग्लोरियस रिभोल्युसनको कुरा गरेँ, टोनी रबिन्सनकोमा कहाँ छ र यी चिजहरू? संसारलाई नै ह्याप्पिनेस गराउने कुरा त उसकोमा छैन त। उसको एउटा स्पिच सुन्नलाई $5000 तिरेर मान्छे भिडम भिड हुन्छ। हामी एउटा नेपाली मान्छे हो होइन, नेपाली मान्छेको अब के healing, subconscious mind programming, defragment, मेमोरीमा कस्तो हुन्छ नि, यसरी भद्रगोल गरेर मेमोरी भइरहेको हुन्छ, त्यो सबैलाई एकै ठाउँ ल्याएर बाँकी खाली गराउने डिफ्र्यागमेन्ट। हामीले सबै त्यो वर्कसपमा बस्दाखेरि यसरी छ्याङ्ग हुन्छ कि दिमाग त आनन्द हुन्छ। कसैको ढाड दुखेको, कसैको के दुखेको मान्छे त्यहाँ आउँछन् नि, हो कस्तो हलुका भयो जिउ भनिहाल्छन्, सबै निको भए जस्तो भइहाल्छ, निकै हुन्छ कि मजाले। त्यसपछि माइन्ड अनलक भन्ने कि अब एनएलपी भनेको चाहिँ तपाईँको न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्छ त्यसलाई। यो चाहिँ नि अन्तिम अवस्थामा मान्छेहरूलाई लगाउने चिज हो। यो एनएलपी उपचारको लागि युज गर्छौँ, दीर्घकालीन रोगहरूको लागि दिमागमा डाइरेक्ट प्रोग्राम दिनको लागि म चाहिँ नि त्यो सजेस्ट गराउँछु। यो एनएलपी चाहिँ तपाईँको एनएलपी र तपाईँको मिड ब्रेन एक्टिभेसन चाहिँ नि बिस्तारो अर्को सेकेन्ड लेभलमा जान्छ, भ्याउँदैन 6 घन्टाको एक दिनको वर्कसपले। एक दिनको वर्कसपमा चाहिँ नि तपाईँको सबकन्सियस माइन्ड हिलिङ र डिफ्रेगमेन्ट जान्छ। अनि रोगबाट मुक्तिको लागि चाहिँ नि सबकन्सियस माइन्ड प्रोग्रामिङ कसरी गर्ने, अनि पैसा कमाउनु छ भने पैसा कमाउनको लागि कति पैसा कमाउने त, कति अरब खरब करोड कति कमाउने हो, त्यो कमाउनको लागि कसरी प्रोग्रामिङ गर्ने, त्यसलाई मनी म्याट्रिक्स भन्छ। त्यस सम्बन्धी कुरासम्म चाहिँ नि यसमा आउँछ होइन। अब तपाईँहरूलाई यो क्लास लिनु छ भने एटलिस्ट भेजिटेरियन हुनुपर्छ एक दिन अगाडि। बानी नै छ सधैँ खाने भन्यो भने पनि एक दिन खानु भएन अल्कोहल।
कहिले पनि खानु भएन,
त्यसपछि अब त्यो त छँदैछ होइन। अब त्यो
एक दिन अगाडिदेखि नखानु,
एक दिनको लागि चाहिँ नि अब नखाने सिक्न आएपछि पछि त्यो आफै उसले त्यो छोयो भने आफै गइहाल्छ।
आफै जान्छ।
त्यसपछि अहिले गर्मी भएको कारणले अलिकति लुज लुगा लगाउने, मिल्छ भने बिहान आउँदाखेरि नबोली आउने, घरमा पहिले भन्ने म बिहान चाहिँ नि आज चाहिँ नि सोमबारे आउँछु, नबोली दर्शन गर्न जान्छु भनेर हिँडे नि भयो। अथवा त्यस्तै
अघिल्लो दिन भन्नु भएन।
अघिल्लो दिन भन्नु पर्यो,
अहिले घरमा होइन, म अथवा बिहान उठ्ने बित्तिकै कुल्ला गऱ्यो, नुहाइधुवाइ गऱ्यो, कुल्ला गरी गरी हिँडे पनि बोल्नु पर्ने नि त।
परेन।
नबोलिकन आउँदाखेरि जति पावर आउने त्योभन्दा बढी पावर आउँछ तपाईँहरूलाई। अनि त्यसपछि मेटालिक चिजहरू यस्ता केही पनि लगाएर नआउने, अब मोबाइल त ल्याउनै भएन है, मोबाइल त ल्याउँदै नल्याउने। अनि विवाहित हुनुहुन्छ भन्नुहुन्छ नि अब त्यो एक दिनलाई तथस्थ सुत्दिने सँगै सुते पनि, अनि मोबाइल चाहिँ नि लिएर नआउने, लिएर आउनुभएको छ भने स्विच अफ गरेर कुनामा राखिन्छ। यति भएपछि अनि भोलिको दिनको वर्कसप ठ्याक्क सुरु हुन्छ। सुरु हुँदाखेरि नै तपाईँहरू पहिल्यै सेल्फ हिप्नोटाइज भइसकेका हुन्छ क्या, अनि मलाई एकदम सजिलो हुन्छ क्या तपाईँहरूको सबकन्सियस माइन्डमा लेख्नको लागि। लेखेर त्यसमा फाइदाको कुरा मैले गरिहालेँ होइन। अब योभन्दा ठुलो हजुर
फोटो खिचौँ न, फोटो खिचौँ एकचोटि।
अलि ब्याक गरिदिन्छ। यो सिकेपछि अब के हुन्छ भन्ने कुरो मैले बताउनै पर्दैन। सक्सेस हुनको लागि मैले पढेको छैन, मेरो खानदानी राम्रो छैन, म खानदानी मान्छे होइन, केही मतलब छैन सक्सेस हुनको लागि। धनी हुनको लागि नि एकदम पिएचडी गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस् यहाँ
सर, यो वर्कसपको लागि अत्यन्त जरुरी रहेछ कि हामीले कसरी अब यो लिने त हजुरबाट यो?
एउटा टाइम मिलाउने, उहाँले नाम टिप्नुहुन्छ, लिने जति व्यक्तिले उहाँको नाम टिप्नुहुन्छ, टिपेपछि चाहिँ नि उहाँले ठाउँ पनि एरेन्ज गर्नुहुन्छ, अनि खानेको व्यवस्था पनि गर्नुपर्छ ती नै, किनभने दोस्रो सेसन हुन्छ नि त, घर गएर आहार खुवाउनु भ्याउँदैन, भोक लाग्छ।
हजुर। ए हजुर हजुर हजुर, भोक लाग्छ है। हजुर
अनि त्यो पहिलो सेक्सनको सिद्धिएपछि दोस्रो सेक्सनमा खाएर फेरि बसिन्छ हामी। बसेर अनि सबै सिद्धिएपछि अनि फेरि चाहिँ इन्ट्रेक्सनहरू गर्छौँ हामी, नबुझेका कुराहरू के हो कसो हो, एकदम सबैजना खुसी भएकै हुनुहुन्छ होइन।
हजुर।
यस्तोसम्म भन्नुभएको छ कि जिन्दगीमा म 60 वर्ष भएँ, आजसम्म यति खुसीको दिन आएको छैन भन्ने मान्छे कति कति के विदेशीहरूले पनि अब भनौँ न आफ्नै हस्पिटल छ, डक्टर त्यस्ता व्यक्तिहरू पनि ओ नो,
सबकन्सियस माइन्ड यो मैले गुगलमा चाहिँ सर्च गरेर हेरिरहेको हुन्छु कि, अनि राम्रो चाहिँ लाग्ने कि, तर के भन्नु थाहा चाहिँ छैन।
त्यही हो, साइकल चढ्नलाई थ्योरी पढेर केही कामै छैन क्या, प्र्याक्टिकल गर्नु पऱ्यो।
कामै छैन, प्र्याक्टिस नै
प्र्याक्टिकल जस्तो अब स्विमिङ तपाईँहरूले नजाने मान्छे छ भनेदेखि पनि नि मसँग एक दिनमा स्विमिङ सिकाइदिन्छु म, ग्यारेन्टी दिएर, एकै दिनमा। किनभने सिकाउने भनेको कला हो के, तपाईँले जति जाने पनि तपाईँसँग त्यो कला छैन भने सिकाउनु सक्दैन, हेर्नुहोस् कुरो भन्नु नि के। त्यसै गरी अर्को मैले सिकाउन सक्ने भनेको चाहिँ तपाईँको जस्तो कम्प्युटर, यो कम्प्युटर छ नि, मैले 7 दिन सिकाउन पाएँ भने फालिराखेको कम्प्युटर पनि बनाउन सक्नुहुन्छ, ए मजाले भन्ने बनाइदिन्छु मैले अहिले पनि। त्यो चाहिँ नि सिकाउने भनेको चाहिँ खुबी हो कि, सबै कुरो चाहिँ तपाईँको चाहिँ नि खुबीमा भर पर्छ क्या। त्यस कारण यो चाहिँ नि तपाईँलाई मैले अब सिकाउने जुन मेरो कला छ त्यसले चाहिँ तपाईँहरूले राम्रोसँग सिक्न पनि हुन्छ। र यसलाई चाहिँ तपाईँहरूले मेरो रिक्वेस्ट, अब लास्टको रिक्वेस्ट तपाईँहरूलाई भन्छु म, यो सिकेपछि अरूलाई सिकाउँदै जाउँ यो विश्वभरि नै। विश्व नै अहिले भनौँ न, अहिले चाहिँ यो खोजिरहेछ कि विश्वको मान्छेले खोजिरहेछ। जापानमा तपाईँको 70% भन्दा बढी व्यक्ति डिप्रेसनमा छन्, हेर्नुहोस्। त्यहाँको मान्छेले पायो भने अब यो डिप्रेसनको त रामबाण के पनि होइन, यो सबकन्सियस माइन्ड प्रोग्रामिङ गरिदिने भने त डिप्रेसनको लागि त रामबाण छुस्स गइहाल्छ। त्यस कारण चाहिँ नि अब यो चिजलाई चाहिँ नि देश विदेशमा तपाईँको जस्तो तपाईँको भनौँ न जापानमा कोही मान्छे छ भने ल एकजना प्याटेन्ट अनर साइन्टिस्ट मसँग हुनुहुन्छ, एउटा क्लास लिनुहुन्छ, ल $10 बोलाएर सब मान्छे बोलाउँदा पुरा डान्ससहितको डिनर डान्ससहितको कार्यक्रम राख भनिदिनुहोस्, 150 जम्मा हुन्छन्। इन्भाइटेसन लेटर अब मेरो अफिस क्यानाडा अमेरिकामा छँदैछ, इन्भाइटेसन लेटर मगाइहाल्छु, 5 स्टार होटल ठ्याक्क बुक गरिदिइहाल्छु अमेरिकाबाटै, हामी दाजुभाइ गएर मजाले प्रोग्राम गरेर आउन सकिन्छ। संसारको कुनै पनि ठाउँमा कुनै पनि व्यक्ति जान सक्नुहुन्छ, तपाईँहरू मसँग लिङ्क भएर सकिन्छ भनेर प्रोग्राम गर्नु पऱ्यो है। त्यस कारण चाहिँ हामी अहिले तपाईँहरू एक अकेला हुनुहुन्न क्या, तपाईँहरूको साथमा म छु, मेरो साथमा भगवान् हुनुहुन्छ। त्यसो हामीले त्यो योजना राखौँ। जस्तो तपाईँको अमेरिकामा छ भने अमेरिकामा मान्छे अब यो थुप्रो पैसा तिर्ने भने कोही पनि आउँदैन, आउँछन् के भन्यो भने आउँछ डिजे डान्स डिनर भनेपछि त मान्छे $10 $15 तिरिहाल्छन्, सबै आउँछन्। आएपछि म यो प्रेजेन्टेसन गरेपछि सबै नतमस्तक भइहाल्छन् है। त्यही हो कि टेक्निक। त्यस कारण चाहिँ नि तपाईँहरूले अब विश्वमा तपाईँहरूको लिङ्क छ भने आफूले योजना बनाउनुहोस् र सिक्न आउँदाखेरि नै एउटा योजना एटलिस्ट दिनको 5,000 7,000 10,000 कति कमाउने एउटा त्यो पनि यदि कमाउनु पर्ने छ भने, कमाउनु नपर्ने छ भने त भएन, कसैले स्वस्थ मात्र हुने हुन्छ होइन। त्यो अनुसारले योजना राखेर यो काम सिक्नको लागि एउटा विचार गर्नुहोला। नलेज भनेको नै तपाईँको सबै चिज हो क्या। त्यसै हामी रक्सी पार्टी गर्नलाई जति पैसा नि खर्च गर्छौँ, हामी घरमा कसैलाई बोलाएर खुवाउनलाई खर्च गर्छौँ हामी, सही हो कुरो।
सही हो।
तर ज्ञान सिक्नलाई चाहिँ 100 रुपियाँ झिक्न पऱ्यो भने हामी दाँतबाट पसिना निकाल्छौँ हामी,
यो पनि सही हो।
होइन। जस्तो पार्टी प्यालेसै लिनु पऱ्यो, पैसा त जान्छ नि, त्यो खाना खुवाउनु पऱ्यो, पैसा त लाग्छ नि, त्यो पनि सित्तै सिक्न पाएदेखि गइदिउँ भन्ने हुन्छ। जो मान्छे सित्तै सिक्न आउँछ त्यसले केही पनि दिँदैन, किनभने सित्तै चिज पाएको चिजको त्यसको भ्यालु पनि हुँदैन हेर्नुहोस्।
भ्यालु हुँदैन।
त्यस कारण यसमा अलिकति तपाईँहरूले त्यहाँ लाग्ने खर्चहरू म्यानेज गर्नु, राजेशजीले भनिहाल्नुहुन्छ, गएर तपाईँहरूले गर्नुहोस्।
हजुर।
र यो ज्ञान चाहिँ नि विश्वभरि नै हामी सिकाउनको लागि जाउँ। अहिले चाहिँ तपाईँको 11 डाइमेन्सन, हामीले जम्मा 3 डाइमेन्सन मात्र देख्छौँ, हामीले 11 डाइमेन्सनसम्म देख्न सकिन्छ
यो क्लास लिइसकेपछि।
प्र्याक्टिस गर्दै गएपछि।
ए ओके।
11 डाइमेन्सन भनेको तपाईँको हावा सावा सबै देखिन्छ है, देखिन्छ भनेर फेरि चाहिँ तपाईँले के हुन्छ भने अब एकजना मान्छे वर्कसपमा बसेको थियो होइन, वर्कसपमा बसेपछि चाहिँ नि अब म त करोडपति हुने भने खोइ भइनँ त सर भनेर भोलिपल्ट मलाई फोन गरेँ कि उसले, म त करोडपति तुरुन्तै बन्छु भनेर पो मैले त त्यो क्लासमा बसेको त सर, म त त्यस्तो थापाको भए म आउँदै आउँदैन थियो सर भन्छ। अब त्यो क्लासमा बस्दाखेरि पुरै क्लासमा चाहिँ नि ऊ चाहिँ अन्त्य कहिले यता चला हुन्छ कहिले यता चला हुन्छ, वास्तै गर्दैन होइन। अब उसलाई चाहिँ नि करोडपति बन्नु पर्ने हुन्छ। अब अन्तिमतिर जाउँ हामी होइन। अब तपाईँको यो कम्प्युटरले पनि अब बन्द गर भन्यो, तपाईँहरूको धेरै समय लिएँ मैले, यत्रो समयसम्म चाहिँ तपाईँहरूलाई मैले समय लिएँ होइन, कुरा सुनिदिनु भयो। अब यसलाई चाहिँ एक्सप्लोर गरेर मेन फोकस एउटै हुनुहोस् तपाईँहरू, देशलाई संसारकै धनी देश बनाउनु पर्छ भन्ने सोच राखेर आइदिनुहोस्। प्रत्येक व्यक्तिले महिनामा 5 लाख कमाउनु पर्छ भनेर सोच राखिदिनुहोस्। Nothing is impossible. Impossible भन्ने चिज खालि विचार सुन्ने व्यक्तिको लागि मात्र हो।
जो फारसाइटेड छ, जो मल्टी डाइरेक्सनल थिङ्कर छ, जो डिसिजन मेकर छ, उसको लागि हरेक चिज सम्भव छ। त्यस कारण ठुलो सोच राखेर सिक्न आइदिनुहोस् तपाईँहरू है भन्दै म तपाईँहरूसँगबाट बिदा हुन्छु।